भयो खुसी छु हामी त। भेटमा भयो खुसी छु हामी त। धराने जनलाई कहिलेमा पनि नपार धराने जनलाई कहिलेमा पनि नपार। भेटैमा भयो मेयर साहब के छ नि खबर? भेटैमा भयो मेयर साहब के छ नि खबर? धरान भेटा मेयर साहब झुरौँ घरमा। धरान भेटा मेयर साहब झुरौँ घरमा। नखाऊ खैनी नखाऊ सुर्ती हुँदैन खानालाई। हुन्छ कि हुँदैन? नखाऊ खैनी नखाऊ सुर्ती हुँदैन खानालाई। गल्तीमा गरे साँझमा भरे सक्छ झन्झनलाई। गल्तीमा गरे साँझमा भरे सक्छ झन्झनलाई। भेटैमा भयो मेयर साहब के छ नि खबर? भेटैमा भयो मेयर साहब के छ नि खबर? धरान धनकुटा मेयर साहब, मेयर साहब झरौँ घरमा। धरान धनकुटा भेटा मेयर साहब झरौँ घरमा। हस्, thank you. अलिकति हामी काठमाडौँबाट एउटा अभियान बोकेर आएका हौँ। भोलि सक्नुहुन्छ भने मेयर साहबलाई हाम्रो सानो कार्यक्रममा हाम्रो एकदमै
गीत लिएर आएको छु। नयाँ चाहिँ सिमसिमे पानीमा नगर्ने जिन्दगानी भन्ने हो। म सुरु गर्न गइरहेको छु र यहाँ कोही नाच्न चाहनुहुन्छ भने नाच्न पनि सक्नुहुन्छ।
भर्खरको मान्छे तयारीमा।
आहा नगर्नु धुम्रपान लिन्छ सबको ज्यान, आहा नगर्नु धुम्रपान लिन्छ सबको ज्यान, आहा नगर्नु धुम्रपान लिन्छ सबको ज्यान। आहा रक्सी चुरोट खानुहुन्न भन्थे बामाले, रक्सी चुरोट खानुहुन्न भन्थे बामाले, फेरि तिनी बामाले लिन पठाउन थाले, फेरि तिनी बामाले लिन पठाउन थाले, फेरि तिनी बामाले लिन पठाउन थाले। आहा नगर्नु धुम्रपान लिन्छ सबको ज्यान, आहा नगर्नु धुम्रपान लिन्छ सबको ज्यान, आहा नगर्नु धुम्रपान लिन्छ सबको ज्यान। आहा साथीभाइको लहलैमा चुरोट खान जाने, साथीभाइको लहलैमा चुरोट खान जाने, चुरोटले नपुगेर गाँजा पनि ताने, चुरोटले नपुगेर गाँजा पनि ताने, चुरोटले नपुगेर गाँजा पनि ताने। आहा नगर्नु धुम्रपान लिन्छ सबको ज्यान, आहा नगर्नु धुम्रपान लिन्छ सबको ज्यान, आहा नगर्नु धुम्रपान लिन्छ सबको ज्यान। आहा अहिले आएर थाहा पाएँ मलाई रोग लाग्यो, अहिले आएर थाहा पाएँ मलाई रोग लाग्यो, खान्न रक्सी चुरोट म त बाँच्ने इच्छा जाग्यो, खान्न रक्सी चुरोट म त बाँच्ने इच्छा जाग्यो, खान्न रक्सी चुरोट म त बाँच्ने इच्छा जाग्यो। आहा नगर्नु धुम्रपान लिन्छ सबको ज्यान, आहा नगर्नु धुम्रपान लिन्छ सबको ज्यान, आहा नगर्नु धुम्रपान लिन्छ सबको ज्यान। आहा।
लागु पदार्थ खानुहुन्न रिसको झोकमा, लागु पदार्थ खानुहुन्न रिसको झोकमा, नगरौ धुम्रपान भन्दै आए म त वीरेन्द्र चोकमा, नगरौ धुम्रपान भन्दै आए म त वीरेन्द्र चोकमा। आहा नगरौ धुम्रपान लिन्छ सबको ज्यान, आहा नगरौ धुम्रपान लिन्छ सबको ज्यान, आहा नगरौ धुम्रपान लिन्छ सबको ज्यान। आहा आजदेखि प्रण गरौँ धुम्रपान छोड्छु, आजदेखि प्रण गरौँ धुम्रपान छोड्छु, फुर्सदमा गएर बरु जलाधारमा बिरुवा रोप्छु, फुर्सदमा गएर बरु जलाधारमा बिरुवा रोप्छु, फुर्सदमा गएर बरु जलाधारमा बिरुवा रोप्छु। आहा नगर्नु धुम्रपान लिन्छ सबको ज्यान, आहा नगर्नु धुम्रपान लिन्छ सबको ज्यान, आहा नगर्नु धुम्रपान लिन्छ सबको ज्यान। आहा जनतासँगै काम गर्ने हामीले मेयर पाएको, जनतासँगै काम गर्ने हामीले मेयर पाएको, त्यही पनि कोही कोहीबाट किन विरोध भएको, त्यही पनि कोही कोहीबाट किन विरोध भएको, त्यही पनि कोही कोहीबाट किन विरोध भएको। आहा नगर्नु धुम्रपान लिन्छ सबको ज्यान, आहा नगर्नु धुम्रपान लिन्छ सबको ज्यान, आहा नगर्नु धुम्रपान लिन्छ सबको ज्यान। धन्यवाद, धन्यवाद। लागु पदार्थ छोडौँ। धन्यवाद।
एकदमै पुग्यो, एकदमै खुसी छौँ। हामीले दिन दुखी र गरिब र अलिकति पिछडिएका पछि परेका केही व्यक्तिहरूलाई हामीले सहयोग गर्ने गर्छौँ। सोही कार्यक्रम अन्तर्गत हामी रमाइलो साँझ, हामी सबैको साथ भन्ने ग्रुप छ हाम्रो काठमाडौँमा। हामी विगत एक वर्षदेखि अगाडिदेखि यो ग्रुपलाई सञ्चालन गर्दै आइरहेका छौँ। हाम्रो अध्यक्षज्यू यहीँ हुनुहुन्छ। अब कार्यक्रमको संयोजकजी सरू गुरुङ यहीँ धरान निवासी हुनुहुन्छ है। उहाँले यो उहाँको साथलाई हामी साथ दिन आएका हौँ यतिखेर धरानमा र एकदमै यो तपाईँहरूसँग जोड्ने अवसर पाउँदाखेरि एकदमै खुसी छु। यो अलिकति तपाईँहरूको यो कार्यक्रमभन्दा अलिकति बाहिर पनि हुनसक्छ हामी है, कसैले गल्ती भए माफी चाहन्छौँ। भोलि तपाईँहरू सबैलाई निम्तो कार्यक्रम सकिसकेपछि सम्भवतः मेयर साहबको टाइम भयो भने हामी मेयर साहबसँग भेट्ने एउटा कोसिस गर्छौँ। हजुरको टाइम के हुन्छ हामी तपाईँलाई चाहिँ एकदम आशा गर्छौँ है सर। Thank you, धन्यवाद। अरू हुनुहुन्छ?
आफ्नो परिचय पनि दिनुहोस् अनि के छ होइन, भाषण चाहिँ होइन है, कविताहरू मात्रै ल, किनभने भाषण गर्नु थाल्यो भने चाहिँ फेरि रात पर्दो रहेछ।
सबैलाई सेवा यो नमस्ते। मेरो नाम हेन्सेन याखा। मैले चाहिँ सहभागिताको लागि पनि मैले यहाँ कविता प्रस्तुत गर्न लागिरहेको छु। योभन्दा अगाडि दुईटा जोसिलो जोसिलो नृत्यको रूपमा मेरो कविता खल्लो होला, तर पनि मेरो प्रयासलाई स्वीकार्नु होला। अरू दिनमा हुँदा तिमी हुन्छौ रातमा, अरू दिनमा हुँदा तिमी हुन्छौ रातमा, तिमी किन धब्बा लाउँछौ मानवको जातमा। अरू दिनमा हुँदा तिमी हुन्छौ रातमा, तिमी किन धब्बा लाउँछौ मानवको जातमा। तिमीले टेक्ने माटो यही हो, तिमीले हिँड्ने बाटो यही हो, तिमीले टेक्ने माटो यही हो, तिमी हिँड्ने बाटो यही हो। व्यर्थै तिमी बाटो छाडी छाडी झाडीतिर पस्छौ, व्यर्थै तिमी बाटो छाडी छाडी झाडीतिर पस्छौ। यसरी नै आफूलाई एक्लो बनाई कहिलेसम्म बस्छौ? तिमी खुसी हुनु, तिमी दुखी हुनु, तिमी खुसी हुनु, तिमी दुखी हुनु, सबै तिम्रो मनको कुरा हो। लुकी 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 के के तान्नु, लुकी लुकी के के हान्नु, सम्झ तिमी। लुकी लुकी के के तान्नु, लुकी लुकी के के हान्नु, सम्झ तिमी। आफ्नै आमाको कोखमा गाडिँदै गएको छुरा हो। आफ्नो मनलाई सोधिहेर, आफ्नो मनलाई सोधिहेर तिमी आमा बाबाको एक सपना हो। आफ्नो मनलाई सोधिहेर तिमी आफ्नो आमा बाबाको एक रहर हो। आजैदेखि ड्रग्स छोड, आजैदेखि ड्रग्स छोड, त्यो तिमीलाई सिध्याउने जहर हो।
बिन्ती आजैदेखि ड्रग्स छोड, त्यो तिमीलाई सिध्याउने जहर हो।
अनौपचारिक कार्यक्रम, यसमा हामी मन्तव्य राख्दैनौँ। यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यस्तै विभिन्न सन्देशमूलक प्ले कार्डहरू है, चित्रहरू प्रदर्शन गर्छौँ। साथै कविताको माध्यमबाट, गीतको माध्यमबाट, नृत्यको माध्यमबाट हामीले चाहिँ नि लागु औषध खानु हुँदैन भन्ने सन्देश हामीले छर्छौँ। र यो अभियान अत्यन्त राम्रो अभियान छ। यहाँको सहभागिताको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। टाढो भयो क्या हो, हामी तपाईहरुले देखिराख्नु भएको छ। फेरि एकचोटि भनौँ, मौलिक वेशभूषामा पनि हामी उभिएका छौँ। यसले हाम्रो मौलिकताप्रतिको सचेतना र मौलिकताप्रतिको एउटा मोह, मौलिकताप्रतिको एउटा चाहिँ हाम्रो पहिचानप्रतिको हाम्रो चाहिँ एउटा लगावलाई पनि नियमित रूपमा हामीले प्रदर्शन गर्न सकिरहेका छौँ, त्यो गर्न खोजिरहेका छौँ। साथै मादल बाँसुरी वादक साथी आज आउनु भएन छ, नत्र उहाँले मिठो धुन सुनाउनुहुन्थ्यो। आशा गर्छु अर्को हप्ता आउनुहुन्छ। र हामीलाई अब सारङ्गी बजाउन आउँदैन, खालि गन्धर्व साथीहरूलाई मात्रै आउँदो रहेछ, उहाँहरूलाई पनि बोलाउनुपर्छ कि जस्तो लाग्दैछ। र यसरी हाम्रो मौलिकता, हाम्रो छैन नेपालीपन, हाम्रो राष्ट्रियता, जुन कुराले हामीलाई we are different from the world है, सारा संसारबाट हामी के कुराले फरक छौँ त भन्ने कुराको प्रदर्शन पनि हामीले यहाँ गरिरहँदाखेरि यहाँनिर धेरै काम भइराखेको छ है। अनौपचारिक बेला हो, तर यसले धेरै कामहरू गरिरहेको छ। र मूलभूत उद्देश्य चाहिँ लागु औषध विरुद्धको हाम्रो सचेतना फैलाउने अभियान नै हो। र यहाँहरू सम्पूर्णलाई लागु औषध विरुद्धमा जुट्नका लागि, लागु औषध विरुद्धमा उठ्नका लागि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हामी सबैजना बिना वर्दीका प्रहरी हौँ। हामी सबैजना जिम्मेवार नागरिक बन्नुपर्छ। कहीँ कतै चोरी डकैती हुँदैछ, कहीँ कतै काटमार हुँदैछ, कहीँ कतै गलत काम हुँदैछ, कहीँ कतै तपाईँको चाहिँ अपराध हुँदैछ भने त्यसको खबर तपाईँले नगरपालिका वडामा अथवा प्रहरी कार्यालयमा कहीँ कतै तपाईँले एउटा जिम्मेवार नागरिक बनेर गर्न सक्नुहुन्छ। त्यो पनि म आग्रह गर्न चाहन्छु। यो प्रहरीले मात्रै गर्ने हो, यो त मेयरले मात्रै गर्ने हो, वडा अध्यक्षले गरिहाल्छ भनेर सोचियो भने हामीले चाहिँ यस्ता सामाजिक विकृति विसङ्गति, यो लागु औषध दुर्व्यसन मात्रै होइन, थुप्रै छन् विकृति विसङ्गति। ती विकृति विसङ्गतिलाई हामीले कम गर्न सक्दैनौँ। त्यसो भएको कारणले म आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि जोडिनुपर्छ। र म तमाम श्रोता दर्शकलाई जसले चाहिँ मिडिया मार्फत हामीलाई हेरिराख्नुहुने सम्पूर्णलाई म भन्न चाहन्छु, तपाईँहरू यो अभियानलाई होइन तपाईँको चाहिँ साथ दिएर जोडेर आउनुहोला। लागु औषधको नजिक नजिक पुग्दै गरेको मान्छेहरूलाई यो के अरे अभियानले त्यहाँबाट टाढा हुनका लागि, टाढा रहनका लागि सहयोग गर्छ भने पुगिसकेको होइन तपाईँको दुर्व्यसनमा फसिसकेकाहरूलाई पनि फेरि पुनर्स्थापना गर्नका लागि पनि ससम्मान एउटा व्यक्ति हो होइन, चिप्लेर लड्यो, उसलाई उठाउनुपर्छ भन्ने कर्तव्य स्थानीय सरकारले बोध गरेको छ। कोही मान्छे दुर्व्यसनमा फसिगयो, उसको सङ्गतले गर्यो या के भयो फस्यो भने उसलाई फेरि पुनर्स्थापना समाजमा ससम्मान गर्नुपर्छ भन्ने पनि हामीले बुझेका छौँ। त्यसो भएको कारणले गर्दा एउटा रचनात्मक तरिकाले हामी आइरहेका छौँ, ज्ञान र चेतनाको माध्यमबाट हामी आइरहेका छौँ। मैले अघि भने मान्छेलाई डर धम्की देखाएर, पुलिस देखाएर कुट्छु, तँलाई थुन्छु, तँलाई यति जरिवाना गर्छु, तँलाई जेल हाल्छु भन्ने तपाईँको छैन कुराले मात्रै यो तपाईँको छैन यो दलदलबाट हामीले युवा पुस्तालाई बाहिर निकाल्न सक्दैनौँ। अब युवालाई विभिन्न खालका निराशाजनक अवस्थाहरूको सामना गर्नुपर्ने बाध्यताहरू भइरहेको छ। आउनुहोस्, नगरपालिकाको मेरो ढोका जहिले खुल्ला छ, डिस्कस गरौँ है। आउनुहोस् युवाहरू सबै आउनुहोस्, हामी के गर्न सक्छौँ, कस्तो बनाउन सक्छौँ धरानलाई, युवालाई चाहिएको के हो, छलफलको लागि म welcome गर्न चाहन्छु सबैलाई। तर मेरो अनुरोध छ, तपाईँहरू लागु औषध दुर्व्यसनतिर नजानु। त्यो अन्धकारको यात्रामा तपाईँहरू त्यो सुरुङभित्र छिर्नुभयो भने जीवनको नाश हुनु बाहेक अरू केही छैन। न त्यहाँ इज्जत छ, न त्यहाँ स्वास्थ्य छ, न त्यहाँ आयु छ, न त्यहाँ सम्मान छ, न त्यहाँ जीवन छ, न त्यहाँ माया छ, केही पनि छैन।
त्यो भनेको एउटा कालो सुरुङ हो, त्यो सुरुङभित्र नछिर्नुहोला। तपाईँहरूको के छ गुनासो, के हो त, के गर्नुपर्ने त, नगरपालिकाले के गरिदियोस् है भन्ने तपाईँलाई लाग्छ, त्यो सरसल्लाह र गुनासाहरू लिएर नगरपालिका आउनुहोस्। म तपाईँहरूसँग छलफल गर्न जहिले पनि तयार छु र हामीले गरेको सहयोग, हामीले सकेको सहयोग गर्न म जहिले पनि तयार छु र हामी सबै तयार छौँ। म भन्ने बित्तिकै एकजना व्यक्ति तयार छ भन्ने होइन, नगरको प्रमुख भएको कारणले नगर सरकार तयार छ त्यस्ता युवाहरूसँग होइन, उहाँहरूलाई चाहिँ नि रिहेबिलिटेट गर्नका लागि, उहाँहरूलाई चाहिँ नि के अरे इन्करेज गर्नका लागि, हौसला दिनका लागि, प्रेरणा दिनका लागि म तपाईँहरूलाई जहिले पनि स्वागत गर्न चाहन्छु। धरानमा हामीले श्रमदान गरिरहेका छौँ। नेपालको इतिहासमा हामीले एउटा आयाम जोडेका छौँ, यो धरानको इतिहासमा मात्रै होइन, बिना ठेक्का पट्टाको पाखुराको दममा भिरमा झुन्डेर जङ्गलै जङ्गल खोलै खोला महिनौ दिनसम्म ढुङ्गा बोकेर तपाईँको बेल्चा हानेर गैँती हानेर पाखुराको दममा हामीले चाहिँ हाम्रो आधारभूत आवश्यकता खानेपानीको जोहो गर्दैछौँ। अहिले काठमाडौँबाट पोखराबाट आउनुभएको छ श्रमदान गरौँ भन्ने उद्देश्यले भने धरानमा बसेर कोही मान्छे आएको छैन भने उसलाई अप्ठ्यारो लाग्नुपर्छ, अप्ठ्यारो लाग्छ। तपाईँहरूको नगर प्रमुख जो दिनमा तपाईँको चाहिँ 2-3 घन्टा पसिनै पसिना धुलै धुलो भएर चाहिँ तपाईँको बेल्चा चलाइराखेको छ, गैँती चलाइराखेको छ भने पक्कै पनि तपाईँहरूको कर्तव्य पनि रहन्छ, एकचोटि के चाहिँ हो त त्यहाँनिर भनेर अलिकति भए पनि तपाईँको उपस्थिति तपाईँको हुनैपर्छ, नत्र तपाईँलाई अप्ठ्यारो लाग्छ। त्यो काम गरिरहेका छौँ र म तमाम त्यस्ता तपाईँको चाहिँ घुमेर हिँड्ने भाइ बहिनीहरूलाई पनि म भन्न चाहन्छु, आउनुहोस्, सिक्नुहोस्। काम गर्यो भने शरीर पनि दह्रो दह्रो हुन्छ है। अब फेरि विरोधीले विरोध गर्छ होला, म दह्रो दह्रै छु, दह्रो दह्रै छु, हेर्दाखेरि मात्रै फुच्चे फुच्चे है, जस्ट किडिङ है, अलिअलि हाँस्नु पनि पर्छ, त्यसले गर्दा शरीर पनि दह्रो हुन्छ, सुगर लाग्दैन, प्रेसर लाग्दैन होइन। पेट यत्रो ठुलो छ भने पेट पनि स्याप्पै घट्छ। आउनुहोस् न, काम गरौँ, काम गर्दा सानो भइन्छ, खै म सानो भइनँ है, डे वानदेखि ढुङ्गा बोकिराखेको छु, तर धरानको मेयर त मै हो है, पदीय हिसाबले मेयरभन्दा ठुलो कोही पनि हुँदैन। खै त म ढुङ्गा बोक्दाखेरि म कुल्ली भइहालेँ त, ढुङ्गा बोक्दाखेरि बेल्चा हान्दा म के मजदुर भइहालेँ त, तल्लो स्तरमा गइहालेँ त गएँ, अझै इज्जत बढ्यो जस्तो पो लाग्छ म त दुनियाँमा यसो तारिफहरू हेर्दा। त्यसले गर्दाखेरि कोही कसैलाई चाहिँ नि त्यहाँ गएपछि त मलाई त लाज लाग्छ, ढुङ्गा कसरी बोक्ने, माटो कसरी छुने भनेर भन्नुभएको छ भने त्यो गलत फहमीमा तपाईँहरू नबाँच्नु होला। श्रम गर्नुपर्छ। देश किन बनेन हाम्रो देश भन्दा श्रम गरेन भन्नु। श्रम नगरेपछि उत्पादन हुँदैन, उत्पादन नभएपछि रोजगारी हुँदैन, रोजगारी नभइसकेपछि भात खानको लागि मात्रै विदेश जानुपर्छ, बाध्यता यही। त्यसले गर्दाखेरि अब आउँदा दिनहरूमा धरानबाट हामीले सुरु गरेको छौँ श्रम संस्कृति, यसलाई ससम्मान हामीले चाहिँ नि ग्रहण गर्नुपर्छ, यसलाई ससम्मान हामीले चाहिँ समर्थन गर्नुपर्छ र त्यसमा सहभागी बन्नुपर्छ भन्ने भन्न चाहन्छु। भोलि हामीले चाहिँ जानकी चोकमा धरान 13 को जानकी चोक र स्टेडियमको बीचको भागमा हामीले श्रमदान गर्दैछौँ, त्यहाँ आइपुगिसक्यौँ है। आउनुहोस्, बेल्चा हानु, गैँती हानु, रमाइलो पनि हुन्छ है। र काम गर्दाखेरि न कोही सानो न कोही ठुलो है, न कोही धनी न गरिब है, सबै एक तमासले हामीले काम गर्छौँ। त्यो रमित लाग्दो दृश्यमा तपाईँको तस्बिर पनि हुनुपर्छ, तपाईँको उपस्थिति पनि हुनुपर्छ भन्ने म यहाँलाई आग्रह गर्दछु। यहाँहरू सम्पूर्णलाई लागौषध नखाऊ नखुवाऊ, लागौषध बेचेर पैसा कमिन्छ भनेर कोही कसैले सोचिरहेछ भने त्यो गलत हो। हामी पुरै घुमिराखेका छौँ है, हाम्रो स्वयंसेवकहरू पनि घुमिरहेका छन्, तपाईँको चाहिँ प्रहरीको अनुसन्धान ब्युरोका मान्छे पनि घुमिरहेका छन्। तपाईँलाई एनी टाइम पक्रिन सक्छ, पक्रिने बित्तिकै बेचबिखनमा त्यो कसैले निकालेर निक्लिँदैन, कुनै नेताले भनेर भन्नु हुँदैन। त्यसले गर्दा कोही कसैले यदि सोचिराख्नु भएको छ सर्टकटमा म त लागु औषध बेचेर पैसा कमाउँछु भनेर सोचिराख्नु भएको छ भने त्यो महागलत सोचाइ हो। तुरुन्त तपाईँले त्यसलाई छोडेर पसिना बगाउनुतिर, गरे खानुतिर, मेहनतको कमाइ खानुतिर तपाईँ लाग्नुपर्छ र प्रयोगकर्ताहरूले पनि यसलाई चाहिँ तपाईँको छोड्नुपर्छ।
र यसका लागि के कस्ता सहयोग चाहिन्छ, मेडिकल तपाईँको चाहिँ सहयोग चाहिन्छ कि साइकोलोजिकल सहयोग चाहिन्छ कि सामाजिक सोसल सहयोग चाहिन्छ कि कस्तो सहयोग चाहिन्छ, त्यो सम्पूर्ण सहयोग जुटाउनका लागि म तपाईँहरूको नगर प्रमुख म प्रतिबद्ध छु। म यहाँलाई सहयोग गर्छु। यहाँहरू सम्पूर्णको उपस्थितिको लागि, यो सम्पूर्ण कुराको लागि हृदयदेखि धन्यवाद दिँदै आजको यस हाम्रो अनौपचारिक नो ड्रग्स क्याम्पेनको स्ट्यान्ड अप विराटनगर के अरे वीरेन्द्र चोकको यो स्ट्यान्ड अप यही समापन भएको जानकारी गराउन चाहन्छु।
उपस्थित सबैजनालाई म धरान 16 निवासी सत्य भले गुरुङको नमस्ते र एउटा सानो कविता लिएर आउनेछु। यो चाहिँ म काठमाडौँ अध्ययन गर्दा, ब्याचलर अध्ययन गर्दा त्यहाँ हाम्रो साथी एकजना स्याङ्जाको सोल्टिनी साथी, उहाँ ड्रग्समा फसेको थियो, तर पछि हामी सबै साथीहरूको मोटिभेसनले उहाँ अहिले चाहिँ निकै ड्रग्सबाट बाहिर र सक्सेसफुल लाइफ बित्दै हुनुहुन्छ। त्यही भएर एउटा सानो कविता छ, हेरिदिनु होला, केही गल्ती भयो माफ गरिदिनु होला। हेर्दा त औषधि तर नसा चढ्दै चढ्छ रे, हेर्दा त औषधि तर नसा चढ्छ रे, खुट्टा तान्ने समाजमा आत्मबल बढ्छ रे, वास्तविक दुनियाँ असहज पीडा यसले सब सहज बनाउँछ रे। हेर्दा त औषधि तर नसा चढ्छ रे, खुट्टा तान्ने समाजमा आत्मबल बढ्छ रे, वास्तविक दुनियाँ असहज पीडा यसले सब सहज बनाउँछ रे। ऊ त्यसैको लागि एक पटक प्रयोग गर्छ, ऊ त्यसैको लागि एक पटक गर्छ, तर साथीहरू जीवनको सङ्घर्ष सागर एक थोपाले के पुग्छ। पटक पटक ऊ आफ्नो खुसीको दुनियाँमा फेरि घुम्छ, फेरि रमाउँछ, पटक पटक ऊ आफ्नो खुसीको दुनियाँमा घुम्छ, रमाउँछ। ऊ नसाको ट्रिपमा छ, ऊ नसाको ट्रिपमा छ, उसका हातहरू फिजिएका छन् मित्रताको लागि, ऊ प्रेमका प्यासी छ, सहयोग खोजिरहेछ। ऊ नसाको ट्रिपमा छ, उसका हातहरू फिजिएका छन् मित्रताको लागि, ऊ प्रेमको प्यासी सहयोग खोजिरहेछ। जीवनको तनावले अप्ठ्यारो बाटो रोजिरहेछ, नाना थरीको काँडाहरू उसलाई घोचिरहेछ, इच्छा पुर्याउनु नसकेर आफूलाई नै कोचिरहेछ। न आफ्नो कुरा अरूले सुनेको छ, न कसैले बुझ्ने कोसिस गरेको छ, न आफ्नो कुरा अरूले सुनेकै छ र न कसैले बुझ्ने कोसिस गरेको छ र उसको अधुरो सपनाहरू मनको कालकोठीमा रोइरहेको छ, उसको अधुरो सपना मनको कालकोठीमा रोइरहेको छ। र यो अन्तिममा चाहिँ हामी सबै जो उपस्थित सबैजना उहाँलाई चाहिँ डेडिकेट हो, तपाईँहरूलाई चाहिँ। उसको कुलत देख्नेहरू कोही त उसको सूर्य बनिदेऊ, उसको कुलत देख्नेहरू कोही त उसको सूर्य बनिदेऊ, उसको अन्धकार कोठामा उज्यालो बनिदेऊ, उसको कुलत देख्नेहरू कोही त उसको सूर्य बनिदेऊ, उसको अन्धकार कोठामा उज्यालोले भरिदेऊ। उसँग संसार जित्ने आँट छ, उसँग संसार जित्ने आँट छ, कोही त उसको साथ बसिदेऊ, कोही त उसको साथ बसिदेऊ। र धन्यवाद। यो सानो मेरो कविता थियो र म के भन्न चाहन्छु, सानो कुरा राख्छु, जस्तो कि कोही मानिस खराब हुँदैन, समय र परिस्थितिले गर्दा नि यो ड्रग्समा र मान्छे यस्तोमा पुग्छ। त्यसैले हामी सबै जोजना हुनुहुन्छ यस्तो देख्यो भने बहिष्कार नगरौँ, इग्नोर नगरौँ, उहाँलाई सामाजिक बहिष्कार नगरौँ, उहाँलाई कसरी हुन्छ मोटिभेट यो बाहिर निकालौँ र मेयर साहबको जुन सपना छ यो धरानलाई free state, drugs free state, त्यसमा हामी सबै लागौँ र यो पक्कै नै अवश्य हुनेछ। हाम्रो सुरु भान्चोकदेखि सुरु भएको अभियान आज यति खुसी लागेको छ। भान्चोक, छाताचोक, पिण्डेश्वर चोक, विजयपुर हुँदा बर्काजी, बगरकोट र हुँदै हुँदै आज जोरसोका हुँदै आज हामी यहाँसम्म आइपुगेको छ। र यो अभियानमा जोड्नु भएको सबैजना र बाहिरबाट देश विदेशबाट नैतिक समर्थन दिइराख्नु भएको सबैलाई धन्यवाद। Thank you sir.
एक हप्ताभित्र रेडी गरौँ है त। ल सञ्जय हाम्रो भइसक्यो, यता उताबाट आउनेहरूसँग एकैछिन ल, एकैछिन ल, एकैछिन ल, हाम्रो एउटा लिइहाल्छौँ कि उता केस लिइहाल्छौँ, त्यस पछाडि अरू ल भयो, हाम्रो भयो ल, हस्, thank you so much.